नमस्कार। आज म प्ले ग्रुपमा बच्चाको सिकाइ र विकासमा विद्यालय र शिक्षकको भूमिका विषयमा केही जानकारी दिँदैछु। यस भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो राय, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। प्ले ग्रुपमा बच्चाको सिकाइ र विकासमा विद्यालय र शिक्षकको जति महत्त्वपूर्ण भूमिका हुन्छ, त्यति नै अभिभावकको पनि भूमिका रहेको हुन्छ। बालबालिकाहरूको उमेर समूह र विकास चरण फरक फरक हुने हुनाले उनीहरूलाई पढाउने शिक्षण विधिहरू पनि सोही अनुसार फरक फरक हुने गर्छन्। पूर्व प्राथमिक तह प्ले ग्रुप र नर्सरी दुवैका बालबालिकाहरूलाई विभिन्न विधिहरूको प्रयोग गरेर हामी शिक्षण गर्न सक्छौँ। प्ले ग्रुप र नर्सरीका बालबालिकाहरू सामान्यतया 2.5 वर्षदेखि 4 वर्षसम्मका हुन्छन्। यो उमेर उनीहरूको लागि सिक्ने, खेल्ने र संसारमा के छ त्यो पत्ता लगाउने चरण हो। उनीहरूलाई सिकाउने सबैभन्दा उत्तम तरिका नै खेलाउने विधि हो। यो विधि निम्न अनुसार छन्। एक छ खेलमा आधारित शिक्षण विधि। यो विधि पूर्व प्राथमिक शिक्षाको मेरुदण्ड हो। खेल मार्फत बालबालिकाले सामाजिक, भावनात्मक, शारीरिक र संज्ञानात्मक सिपहरूको विकास गर्ने गर्छन्। उनीहरूलाई यसबाट हामीले आफ्नो रुचिअनुसारको खेल वा गतिविधिहरू छान्न दिने गर्छौँ, जस्तै ब्लकहरू जोड्ने, गुडियाहरूसँग खेल्ने, रमाउने गर्न लगाउन सकिन्छ। अर्को छ निर्देशित खेल, जस्तै शिक्षकले निश्चित सिकाइ उद्देश्य राखेर खेलको संरचना बनाउने, जस्तै रङहरूको पहिचान गर्न लगाउने, रङ्गीन रङ्गीन खालका चाहिँ बलहरू खेल्न लगाएर पनि उनीहरूलाई आफ्नो एउटा खेलप्रति रुचि बढाउन सकिन्छ र उनीहरू खुसी हुन सक्छन्। अर्को छ व्यावहारिक अनुभवमा आधारित विधिहरूको नि प्रयोग गरेर हामी के गर्न सक्छौँ, उनीहरूलाई खेल खेलाउन सक्छौँ। यस विधिमा बालबालिकाले गरेर, छोएर र अनुभव गरेर चाहिँ उनीहरू सिक्ने गर्छन्। जस्तै इन्द्रियहरूको प्रयोग गरेर, जस्तै स्पर्श गरेर, कुनै वस्तुको स्वाद लिएर, गन्ध थाहा पाएर, श्रवण र दृष्टि जस्ता इन्द्रियहरूलाई सक्रिय पार्ने काम यसमा गर्न सकिन्छ। अर्को छ कला र सिप। चित्र बनाउन लगाउने, रङ भर्न लगाउने, कागतलाई च्यातेर टाँस्ने जस्ता गतिविधिहरूको सृजनात्मक र सूक्ष्म गति कौशलको विकास गर्न सकिन्छ। फेरि अर्को छ कथा र गीत विधिबाट पनि उनीहरूलाई सिकाउन सकिन्छ। यो उमेरमा बालबालिकाहरूलाई कथा र गीत धेरै।